नमस्ते, आज हामी एउटा यस्तो प्रश्नबारे कुरा गर्दैछौँ जुन सायद धेरै नेपालीहरूको मनमा हरेक दिन आउँछ होला। आखिर नेपालमा आफ्नै एउटा घर किन्न किन यति गाह्रो छ? यो हिसाब किताबको कुरा मात्रै होइन, यो त हाम्रो सपना, हाम्रो सुरक्षा र हाम्रो भविष्यसँग जोडिएको एउटा गहिरो प्रश्न हो।
एकछिन सोचौँ त, यदि कसैको हातमा अचानक 5 करोड रुपैयाँ पर्यो भने सबैभन्दा पहिले के गर्लान्? धेरैको मनमा एउटै जवाब आउँछ होला, होइन त? काठमाडौँमा एउटा राम्रो घर किन्ने हो। हामी धेरैजसो नेपालीहरूको लागि जीवनको सबैभन्दा ठूलो सपना नै आफ्नै घर हो।
किनभने घर भनेको चार दिवारले घेरेको ठाउँ मात्रै त होइन नि, यो त भोलिको लागि एउटा बलियो आर्थिक सुरक्षा हो। भाडामा लगायो भने आम्दानीको स्रोत पनि भयो, जीवनमा केही त गरियो है भन्ने एउटा उपलब्धिको प्रतीक हो, अनि समाजमा एउटा प्रतिष्ठाको विषय पनि त छँदैछ।
तर यो सपना र अहिलेको वास्तविकता, यसबीचको खाडल कति गहिरो छ त? ल, अब केही अङ्कहरू हेरौँ जसले यो सङ्कटको तस्बिरलाई छर्लङ्ग पार्छ।
अब कुनै ठाउँमा घर किन्न कतिको गाह्रो छ भनेर नाप्ने एउटा विश्वव्यापी तरिका छ, जसलाई भनिन्छ प्राइस टु इन्कम रेसियो वा छोटकरीमा PTI। सुन्दा अलि प्राविधिक सुनिएला, तर यो एकदमै सरल छ। यसको मतलब हो एउटा औसत घर किन्नलाई औसत कमाई गर्ने मान्छेले कति वर्षको कमाई खर्च नगरी जम्मा गर्नुपर्छ।
र नेपालको लागि यो अङ्क कति होला? यो हो 35। हो, 35। यसको अर्थ के हो भने एक औसत नेपालीले आफ्नो 35 वर्षको पुरै कमाई एक पैसा पनि नखाई नपिई जम्मा गर्यो भने मात्र एउटा औसत घर किन्न सक्छ। यही तथ्याङ्कले नेपाललाई विश्वकै सबैभन्दा महँगो हाउसिङ बजार भएको देशहरूको सूचीमा टप 3 मा पुर्याउँछ।
तर एकछिन है, कसैले आफ्नो कमाईको 100% बचाउन सक्छ र? सक्दैन नि। यथार्थमा त हामीले मुस्किलले आफ्नो कमाईको 30-35% बचाउँछौँ होला। अब त्यो हिसाबले हेर्ने हो भने त घर किन्न चाहिने पैसा जम्मा गर्न 100 वर्षभन्दा पनि बढी लाग्ने देखियो।
हो, गलत सुनिएको होइन। यदि कसैले 20 वर्षको उमेरमा काम गर्न थाल्छ भने ऊ 120 वर्षको हुँदा बल्ल घर किन्न सक्ने अवस्था बन्छ। यो त असम्भव कुरा भयो, होइन र?
प्रश्न उठ्छ, आखिर यस्तो अवस्था आयो कसरी? के कारणले घर जग्गाको मूल्य यसरी आकाशियो? ल, अब यही सङ्कटको जड के हो, त्यसलाई अलि केलाएर हेरौँ।
यो एउटा भनाइले नै नेपालको जग्गा बजारको मानसिकतालाई छर्लङ्ग पार्छ। यहाँ जग्गा भनेको बस्ने ठाउँ कम अनि रातारात धनी बनाउने एउटा सम्पत्ति बढी भएको छ।
अनि अचम्मको कुरा त के छ भने हाम्रो आफ्नै कर प्रणालीले नै यो समस्यालाई झन मलजल गरिरहेको छ। कसरी? हेर्नुहोस् है, घर बनाएर बेच्दा नाफामा झन्डै 25% कर तिर्नुपर्छ, तर त्यही ठाउँमा खाली जग्गा किनेर बेच्दा जम्मा 5% मात्रै। अब यस्तो भएपछि कसले घर बनाउने दुःख गर्छ र? सबैलाई जग्गाकै किनबेच गर्न सजिलो र फाइदाजनक भएन त?
अनि समस्या यति मात्रै छैन। कर छल्नलाई मालपोतमा जग्गाको मूल्य एकदमै कम देखाउने चलन छँदैछ। धेरैजसो कारोबार अझै पनि नगदमै हुन्छ अनि ब्याङ्कहरूलाई पनि अरू केही भन्दा जग्गा नै धितो राख्न सजिलो। यी सबै कुराले गर्दा जग्गाको माग कृत्रिम रूपमा बढेको छ अनि मूल्य पनि।
र अब एउटा सबैभन्दा अचम्म लाग्दो तथ्याङ्क, नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्क हो यो। घर कर्जा भनेर जुन ऋण दिइन्छ नि, त्यो पैसा कहाँ जान्छ होला? सुन्दा अचम्म लाग्छ, त्यसको 88% हिस्सा घर बनाउन होइन, खाली जग्गा किन्न प्रयोग हुँदो रहेछ। घर बनाउन त जम्मा 12% मात्रै।
यसको सोझो अर्थ के हो भने जुन ब्याङ्क तथा वित्तीय प्रणालीले घर बनाउन सहयोग गर्नुपर्थ्यो नि, त्यसले उल्टै एउटा पनि नयाँ घर नबनाई खाली जग्गाको मूल्य मात्रै बढाउन मद्दत गरिरहेको छ। समस्याको समाधान खोल्नुपर्ने ठाउँ नै समस्याको भाग बनिरहेको छ।
ल, समस्या त एकदमै गम्भीर देखियो, तर के यसको कुनै समाधानै छैन त? त्यस्तो पनि होइन। संसारमा अरू देशहरूले पनि यस्तै समस्या भोगेका छन् र समाधान निकालेका छन्। आउनुहोस् केही उदाहरणहरू हेरौँ।
जस्तै सिङ्गापुरलाई हेरौँ, त्यहाँ सरकार आफैले सस्तोमा फ्ल्याटहरू बनाएर बेच्छ र 80% नागरिक त्यहीँ बस्छन्। अस्ट्रेलियाको भियनाको मोडल त झन् फरक छ। त्यहाँ शहर आफैले घर बनाएर भाडामा लगाउँछ, जसले गर्दा भाडा कहिल्यै अनियन्त्रित हुँदैन। उनीहरूको लागि आवास भनेको सार्वजनिक सेवा हो। अर्कोतिर स्विजरल्यान्डमा हेर्ने हो भने त्यहाँ जिन्दगीभर भाडामा बस्नु एकदमै सामान्य कुरा हो, जसले गर्दा घर किन्नै पर्छ भन्ने सामाजिक दबाव नै कम छ।
यी सबै उदाहरणहरूको सार के हो त? एउटै कुरा हो, मानसिकतामा परिवर्तन। जबसम्म घरलाई रातारात नाफा कमाउने लगानीको वस्तुको रूपमा हेरिन्छ, तबसम्म यो समस्या रहिरहन्छ। यसलाई हरेक नागरिकको मौलिक अधिकारको रूपमा हेर्न सुरु गर्नुपर्छ। ल, अब फेरि नेपालकै कुरा गरौँ। यी सबै कुराबाट सिकेर हाम्रो लागि अगाडिको बाटो के हुन सक्छ त? अब यही विषयमा एउटा गम्भीर राष्ट्रिय बहस हुनु जरुरी छ।
र यो बहस कतै बाहिरबाट सुरु गर्नु पर्दैन। हाम्रो आफ्नै संविधानले आवासलाई हरेक नागरिकको मौलिक हक भनेर किटान गरेको छ। आधार यही छ।
अब गर्न सकिने कामहरू के के होलान् त? सरकारले नै सस्तोमा ठूलो संख्यामा अपार्टमेन्टहरू बनाउन सक्छ, अनुदान वा नयाँ नीतिहरू ल्याउन सक्छ, जग्गाको अनावश्यक किनबेच र मूल्य वृद्धि जसलाई सट्टेबाजी भनिन्छ त्यसलाई नियन्त्रण गर्न सक्छ, भाडा बजारलाई व्यवस्थित गर्न सक्छ। एउटा कुरा पक्का हो, बजारले यो समस्या आफै समाधान गर्दैन, सरकारले हस्तक्षेप गर्नै पर्छ। र अन्त्यमा कुरा एउटै प्रश्नमा आएर अडिन्छ। हामीले आवासलाई के भनेर चिन्ने? कि यो सबैको मौलिक अधिकार हो वा केही मान्छेहरूले नाफा कमाउने एउटा खेलौना, एउटा सट्टेबाजीको वस्तु हो? यही प्रश्नको जवाफले नै नेपालमा घरको सपनाको भविष्य निर्धारण गर्नेछ।